के छ खबर?
ठिक छ हजुर। अनि के छ हजुरको खबर?
अब कहिल्यै यो आवाज भौतिक रूपमा सुन्न पाइने छैन, किनकि ठिक छ हजुर भन्ने यी 13 वर्षीय सचिन परियार आमा बाबुको रडाकुकै कारण दुःखै दुःखमा यो संसारबाट बिदा भएका छन्। बिहिबार बिहान 10 बजे उनको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा निधन भएको छ।
मैले त बाबुलाई सन्चो भएर घर जाउला भनेको थिएँ नि। किन यसरी झुक्याउने मेरो बाबु, मेरो बाबु।
मिठो लवजमा ठिक छ हजुर भन्ने उनको जीवन कहिल्यै ठिकसँग चलेन। कलिलो उमेरमा नै आमा बाबुको उचित माया पाउन सकेनन्। सामाजिक सञ्जालमा उनलाई भाइरल बनाएर सयौंले लाखौं कमाए, तर उनी काठमाडौँको सडकमा माग्दै हिँडेको भेटिन्थे। सचिन सानै हुँदा अर्को विवाह गरी आमा हिँडेकी थिइन्। बाबुले पनि केही समयपछि नै दोस्रो विवाह गरेका थिए। पारिवारिक बेमेलका कारण उनले उपचार समेत राम्रोसँग पाएनन्। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा भने कमजोर थिए। उनीमा नसा सम्बन्धी समस्या थियो। झन्डै एक वर्ष अघि उनको टाउकोमा पानी जमेको भनिएको थियो। त्यसको उपचार पनि भइरहेको थियो, तर पैसाको अभाव भएको भन्दै यो जाडोमा समेत माग्न हिँडेका उनलाई चिसोसँगै निमोनिया भयो र त्यही निमोनियाले लग्यो। केही दिन यता सचिनको स्वास्थ्यमा समस्या आएपछि उनका बाबु तेजेन्द्र परियारले सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोगको माग गर्दै आएका थिए। छोरो बिरामी भएसँगै पोखरामा रहेकी आमा पनि काठमाडौँ आएर छोराको उपचारमा खटिएकी थिइन्। सचिनको नाममा झन्डै 10 लाख रुपियाँ सहयोग समेत जुटेको थियो। तर यो रकम सचिनको उपचारमा खर्च नगरी बाबु तेजेन्द्रले मनपरी ढङ्गले खर्च गरेको आरोप लाग्दै आएको छ। नाबालक छोरालाई छोडेर दोस्रो विवाह गरेकी सचिनकी आमा पोखरामा बस्छिन्। बाबु तेजेन्द्रले समेत दोस्रो विवाह गरेपछि सचिनलाई मावलीले अर्कैसँग राखेर पढाइरहेका थिए। उनको मावली घर बागलुङको गलकोट हो। गुल्मीमा सिलाइ व्यवसाय गरेर जीवन चलाउने अभिभावकका पहिलो सन्तान थिए सचिन। उनी छोटो समयमा चर्चित कलाकारहरूसँगको अभिनयदेखि युट्युब, टिकटक लगायत सोसल मिडियामा हाई हाई भएका थिए। सचिन आफैले गाएको गीत रातो रबर एक, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले चर्चामा रहेका छन्। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीतहरू सामाजिक सञ्जालमा छाएका थिए। तर सामाजिक सञ्जालमा भाइरल भएका उनी पारिवारिक बेमेलका कारण उपचार खर्च समेत पाउन सकेनन्। आज उनको निधन बाबुले उनको नाममा उठेको पैसा मन लाग्दी खर्च गरेर बेलामा अस्पताल नलगेकै कारण भएको नजिकबाट चिन्नेहरू बताउँछन्। छोराको अनुहार बेचेर मागी खान पल्किएका बाबु तेजेन्द्र कहिले उनको पढाइ र स्वास्थ्यका विषयमा गम्भीर नदेखिएको आफन्तहरू बताउँछन्। आफ्नो आवाजले लाखौंको मन छोएका सचिनले संसारलाई मुस्कान बाँड्न खोजे, तर भित्रभित्रै उनी आफ्ना अनगिन्ती पीडाहरूसँग सङ्घर्ष गरिरहेका थिए। बाल गायक समेत भनेर चिनिएका सचिनको निधनले साङ्गीतिक क्षेत्र शोकाकुल देखिएको छैन, तर निर्दोष बालकका सपनाहरू अधुरै छाडेको पीडा भने देखिन्छ। उनको निधनको शोकमा सर्वसाधारणले समेत उनलाई मागी खाने भाँडो बनाएको र उनको प्रतिभा राज्यले समेत चिन्न नसकेको भन्दै आलोचना गरिरहेका छन्।